अन्य बन्धुहरू नमस्कार। नमस्कार त भन्नुहोस् न। गुड, अलिक माहौल तातो हो क्या, हामी अलिक सेन्टिमेन्टल भयो बढी। म लक्ष्मीप्रसाद ढकाल, नेपाली साहित्यमा अहिले उदाउँदै गरेको गद्य कवि। मेरो नामको अगाडि नै गद्य कवि उपाधि दिइसक्नु भएको छ, तर राज्यबाट होइन, एउटा राष्ट्रिय पत्रिकाबाट। तर पनि म समसामयिक विषयमा तत्कालै कविता रचना गर्ने व्यक्तिको रूपमा चिनिएकै छु अहिले। र मेरो घर चाहिँ खोटाङ जिल्ला हो सुरुमा दोर्पा, त्यसपछि 40 सालमा हामी झापा जिल्ला तुगाछीमा सर्यौँ। म 48 सालमा काठमाडौँमा बिएड पढ्न आएको र अहिले भर्खरै त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट दर्शनशास्त्री अर्थात् दर्शनाचार्यमा अब उत्कृष्ट नम्बर लिएर पास गरेको विद्यार्थी हुँ। मास्टर डिग्री गरेको पनि 22 वर्षपछि गएर पढेर पनि त्यो फ्याकल्टी टपरै गर्न सफल भयो। यसमा आफै खुसी छु, यहाँहरू पनि खुसी हुनुहुन्छ। र मलाई अहिले चाहिँ गद्य कविको रूपमा कतिपय साथीहरू आज जोडिनु भएको छ मसँग। मेरो फेसबुकमा चाहिँ नेपालीमा लक्ष्मीप्रसाद ढकालै छ र मेरो युट्युब च्यानलमा चाहिँ अङ्ग्रेजीबाट लक्ष्मीप्रसाद ढकाल LAXMIPRASAD DHAKL Dhakal छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी अब यो सामाजिक सञ्जाल मार्फत जोडिँदैछौँ। र म अहिले चाहिँ यहाँ भिएस निकेतन कलेज जहाँ 25 वर्षदेखि बिहान दिउँसै र ब्याचलर्सम्म पढाउँछु। यहाँका छोराछोरी छन् भने मलाई सम्झिन सक्नुहुन्छ। मैले गर्ने सहयोग यहाँलाई आफ्नै सन्तान सम्झेर, आफ्नै भाइ भतिजा सम्झेर गर्नेछु। यो मेरो ढकाल बन्धुहरूप्रति एउटा सद्भाव हो मेरो। र मेरो कविता मलाई नेपाली साहित्यमा स्थापित गराउने कविता चाहिँ लिम्पियाधुरामा एउटा घडेरी। हेर्नुहोस् त, लिम्पियाधुरा कहाँ छ? नक्सा हेऱ्यौँ भने पनि हामी लडेर मरेन जस्तो लाग्छ। तर यो कविताले मलाई नेपाली साहित्यबाट स्थापित गराएको छ। मैले 1000भन्दा बढी कविता लेखेको छु, 100भन्दा बढी प्रकाशित छन्। बुक चाहिँ बनाएको छुइनँ है, फेरि नेक्स्ट इयर बनाउनु सोचाइमा छु। र मैले लेखेको यो लिम्पियाधुरामा घडेरी एकचोटि फेसबुकमा लिम्पियाधुरामा घडेरी किन जाने होइन भनेर चाहिँ सबै साथीहरूले पनि लेख्नुहुन्थ्यो, खुसी लागेको थियो मलाई। यो 2 वर्षको कुरो थियो। म सुनाउन जाँदैछु, यो गद्य कविता हो। जन्मेको 5 दशकपछि थाहा भयो, सुन्नुहोस् है, किनकि म आफै 50 वर्ष पुगेपछि लेखेको कविता हो नि त। जन्मेको 5 दशकपछि थाहा भयो लिम्पियाधुरा मेरो भूगोल हो, लिपुलेख मेरो भूगोल हो, कालापानी मेरो भूगोल हो, सुस्ता मेरो भूगोल हो। अब लिम्पियाधुरामा एउटा घडेरी किन्न मन छ, लिपुलेखमा एउटा घडेरी किन्न मन छ, कालापानीमा एउटा घडेरी किन्न मन छ। किन? जेठो छोरो, माइलो छोरो र कान्छो छोरोलाई गाउँका सबै सहर पसे उतै बसे, देशको सीमा रक्षक तिनै मेरा छोरा हुन्, तिनै मेरा छोरा। छोरीलाई कन्यादान दिएर सुस्ता पठाएँ, है, छोरीलाई कन्यादान दिएर सुस्ता पठाएँ। छिमेकी राष्ट्रको हेपा र मिचा प्रवृत्ति सहन नसकेर रोइरहेकी छ। तुइन काटेर अकालमा एउटा नेपाली मर्दा अर्को नेपाली मयुरले आफ्नो खुट्टा हेरेर रोए झैँ रोइरहेको छ। त्यसैले त लिम्पियाधुरामा एउटा घडेरी किन्न मन छ, कालापानीमा एउटा घडेरी किन्न मन छ, लिपुलेखमा एउटा घडेरी किन्न मन छ। नयाँ चुच्चे नक्सा कोरियो संसदबाट पास पनि गरियो। हेर्नुहोस् त, नयाँ चुच्चे नक्सा कोरियो संसदबाट पास पनि गरियो, तर मेरो देशको अवस्था र व्यवस्था उही छ। मानव सप्तकोशीले जमिन कटान गर्यो, लाल पूर्जा मसँगै छ, पत्नीसँग सम्बन्ध टुट्यो, विवाह दर्ताको कागज मसँगै छ। त्यस्तो नहोस्। त्यसैले त लिम्पियाधुरामा एउटा घडेरी किन्न मन छ, लिपुलेखमा एउटा घडेरी किन्न मन छ, कालापानीमा एउटा घडेरी किन्न मन छ। अब सीमामा बर्लिनको पर्खाल लगाउन मन छ। अघि मैले हाम्रा बन्धु सांसदलाई पनि सुनाउनु मन थियो, हिँडिहाल्नुभयो। सीमामा बर्लिनको पर्खाल लगाउन मन छ, मेरो देशमा छिर्न भिसा प्रणाली लागू गर्न मन छ, हराएका जङ्गे खम्बा खोज्नु छ, मेचीदेखि दोधारा चाँदनीसम्म लक्ष्मण रेखा कोर्नु छ, नेपाल र अङ्ग्रेज बीचको सुगौली सन्धि भन्छ।